राधे राधे यहाँहरूलाई। सो अहिले हामी चाहिँ फिफ्थ सेममा ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढिरहेछौँ होइन। सो अब ट्रान्सपोर्टेसनमा पढेको कुराहरूलाई चाहिँ प्र्याक्टिकली बुझौँ त के के हुँदो रहेछ भन्ने कुरा। सो ल हेरौँ के के हुँदो रहेछ। सबभन्दा पहिला यो चाहिँ हेर्नु है, अहिले म रोडमा छु होइन। अब this one is यो दुलो दुलो को मिनिङ हुन्छ विप होल है। अब यो चाहिँ विप होल भयो, यो पुरा चाहिँ हाम्रो के भयो त साइड ड्रेन भयो। अब कर्भ के छ भन्दाखेरि हेरौँ, कर्भ यो पोर्सन जुन छ नि अलिकति निस्केको यहाँ, यो पोर्सन जुन छ यताको यो पोर्सन चाहिँ हाम्रो कर्भ हो है। अब यो भइसक्यो। त्यसपछि यो चाहिँ ह्यान्ड रेलिङ दिएको छ यो सेफ्टीको लागि है। अब त्यसपछि यो साइड साइडमा जति पनि तपाईँ हेर्नुहुन्छ रुख बिरुवा लगाइदिएको छ होइन, यस्तो रुख बिरुवा भयो या त त्यो बिचमा हेर्नुहुन्छ उतातिर के हुन्छ सर्टेन यो बिचमा जे देखिराख्नु भएको छ दुवै साइडबाट कर्भ छ र उता त्यो पोर्सनलाई हामी आइल्यान्ड भन्छौँ। जति पनि यो रुख बिरुवाहरू हुन्छ यस्तो लाइक बिचमा रोडको बिचमा बनाइयो भने त्यसलाई आइल्यान्ड भनिन्छ। अब त्यसपछि यति भइसकेपछि अब एउटा ड्रेनको पनि म टाइप देखाइरहेको छु, यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरू। यो जुन सिँढी जस्तो बनाएर गरे हुन्छ नि त्यसलाई क्यासेकेट ड्रेन भनिन्छ। यो किन गरिन्छ भन्दाखेरि जब पानी धेरै भयो होइन, पानी जस्तो कि अब वर्षामा धेरै फ्लो भयो भने यसले के गर्छ भन्दाखेरि त्यो भेलोसिटीलाई कम गरिदिन्छ, पानीको भेलोसिटीलाई, अनि त्यसले धेरै नोक्सानी गर्दैन। उता चाहिँ देखिराख्नु भएको छ कि उता चाहिँ ऊ छ युम पाइप पनि रहेछ उता। अब त्यसपछि यति भइसकेपछि अब अर्को कुरा हामी क्याम्बरको कुरा गरौँ। अब यो चाहिँ बिचमा रोडको बिचमा अलिकति उठेको पोर्सन छ कि बिचमा अलिकति, त्यसलाई हामी क्याम्बर भन्छौँ। क्याम्बरको काम के हो भन्दाखेरि अलिकति त्यो पानीलाई ड्रेन अफ गर्नको लागि युज हुन्छ क्याम्बर। अब त्यसपछि अगाडि हेर्दै जाऊँ अझै के के हेरिरहेको छु म है। अरू त लास्टै ट्राफिक रहेछ, म त्यो बिचमा जान खोजिरहेको छु तर मलाई अब डर लागिरहेको छ उता जान। हेर्दै जाऊँ अरू केही त्यस्तो म देख्छु भने म भन्छु। अब उता त ट्राफिक लाइट छ अर्को साइड, हेरौँ केही मैले भेटाएँ भने भन्छु। उता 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 ग्रेडियन्टको कन्सेप्ट पनि है। अब यहाँ चाहिँ पक्कै केही न केही ग्रेडियन्ट प्रोभाइड गरे होला, त्यही भएर यो के छ त अलिकति स्लोप देखिरहेछौँ हामी। अब म यहाँ म्यानहोल कतै खोज्छु, म्यानहोल कता होला, मेरो आँखाले भ्याइरहेको छैन। यहाँ रहेछ, यो म्यानहोल हो कि, मलाई म्यानहोल जस्तो लाग्यो है। यो ढक्कन खुल्छ होला। यो मलाई चाहिँ लागिरहेको छ म्यानहोल नै छ, यही हो म्यानहोल है। अब त्यसपछि अगाडि हेरौँ के के देखिरहेको छु म रोडमा। ओके, स्लोप दिया रहेछ यहाँ। अझै के के देखिरहेको छु म हेरौँ त। त्यो ट्राफिक लाइट सबैले त्यो पालना गर्नुपर्छ है। अहिले म झन्डै झर्नेवाला थिएँ तर बचिहालेँ। ऊ टाइम छ है, चलो रोड क्रस गरौँ, कति धेरै ट्राफिक। ओके, यसलाई पनि हामी आयरल्यान्ड भन्छौँ यसलाई। अब let's go start. ल अब म रोडको अर्को साइड आइहालेँ। अब यहाँ हेरौँ केही केही भेटाउँछु कि मैले, खोज्छु है, अनि त्यसपछि म भन्छु केही त्यस्तो भेटा। ए उता चाहिँ इनार रहेछ। अब हेरौँ अझै अगाडि जाऊँ। अब यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फोहोर जहिले पनि हामीले डस्टबिनमा फाल्नुपर्छ, आइदर त्यो बोरा नै किन नहोस्, यस्तै यस्तै डस्टबिनमा हामीले फोहोर फाल्नुपर्छ है। यस्तो जथाभावी फोहोर गर्नु हुँदैन। अब चाहिँ यसको मिनिङ के हुन्छ, हामी चाहिँ हर्न बजाउन मिलेन यो ठाउँमा है। अब त्यसपछि त्यहाँ हेरौँ के छ, कसैको नाम छ स्वर्गीय चक्र विक्रम शाह। अब के छ, उहाँको नाममा चाहिँ हार्दिक श्रद्धाञ्जली। There are no goodbyes for us. Whenever you are, you will always be in our heart. ल नेपालीमा पनि हेरौँ। हजुरको अकस्मात स्वर्गारोहणले हाम्रो परिवारलाई धेरै नै मर्माहित बनाएको छ। हजुरको वैकुण्ठमा बास होस् र आत्माले शान्ति पाओस्। ल आत्माले शान्ति पाओस् है। अनि हार्दिक श्रद्धाञ्जली श्रीमती शोभा शाह तथा सपरिवार, धोबीघाट, ललितपुर। ओके, ल उहाँको आत्माले शान्ति पाउन्। अब अगाडि जाऊँ। यस्तै यस्तै कुराहरू छ। अब भयो, यो भिडियो म यहीँ एन्ड गरिरहेको छु।